Hello guys, welcome to my vlog. So आज चाहिँ I'm gonna so late यार, लेट भइरहेको छु म, कतातिरदेखि जाउँ। सो स्टुडेन्ट लाइफ भने सो बिजी लाइफ हो कि, आऊ जाऊ, फेरि बिहानको क्लास ल्याऊ, घर आऊ, एकछिन पढ, फेरि सुत्ने टाइम छैन। आफूसँगै केटाहरू करियर सेटल बनाइसके, सेटलमेन्ट भइसके, के गरौँ के नगरौँ यस्तो ख्याल आउँछ कि, सोचेर नै टेन्सन हुन्छ। सो टेन्सन लिनु पर्दैन। अब उत्तिकै पनि आज ढिला भइहालेँ, नहुने बित्तिकै निस्किएँ म। सो करियरको पछि दौड्दा दौड्दै जिन्दगी गइसक्यो आधा। अनि ड्रेसहरू खोज्दा खोज्दै अब अर्को तिन चारवटा ड्रेसहरू थिए, त्यो ड्रेसहरू चाहिँ मैले नधोएको पनि धेरै भइसक्यो कि। सो त्यही भएर अब एउटै सर्ट पनि चार पाँचचोटि लगाउनु पर्ने स्थिति के, कोही छैन। त्यही भएर अब चाहिँ म जान लाग्छु। के आज उत्तिकै पनि लेट भइसकेँ म। सो आज चाहिँ बङ खानेवाला छु म। बाटो यस्तो छ, कहाँदेखि जाने कहाँ टेक्ने, उसै पनि लेट भइसकेँ म। त्यही भएर आज बङ खान्छु। यत्तिकै हजुरहरूलाई धनगढीको सिन पनि देखाउँदै जाउँला। केटाहरू चाहिँ साथी एकछिन भेटौँ न भन्छन् कि, अब क्लास जान्छु यताउता भन्यो भने जेलस फिल हुन्छ भनेर त्यत्तिकै बसेको छु। साथी यार एकछिन आउनु त यहाँ भेटौँ भन्ने, अब उत्तिकै पनि मेरो ढिला भइरहेछ। अब ढिला त उसै पनि भइहाल्यो। सो आज चाहिँ लिभ गर्छु म क्लासहरू, अनि साथीहरूलाई भेटेर आज के पो कुरा छ अब त्यो त्यति खुलाएर केही पनि भनेनन्। सो भेट्दैौँ न आज। मौसम पनि दामी छ, कफी सफी आज पाइन्छ कि, कफीको फ्यान हो त। खानेकुरा खान मन लागेको क्या, हाट बजार एउटा डिपार्टमेन्टल स्टोर छ। के खाउँ यार, चिसो खान मन लाग्छ।
बच्चालाई खेल्ने पनि त्यो गेम पनि।
दाइ चिसो आइटमहरू कहाँ छ? ए यहाँ छ। के खाउँ त यार, फेरि हिँड्दै जानुपर्ने हो बाटोमा, के खाने फेरि। त्यस्तो त खानै मन लागेन त। के गर्ने यहाँ डिपार्टमेन्टल स्टोरमा आयो भने बिना प्लानिङको त आउने नै होइन यहाँ, डिसाइडै गर्नु सकिन्न। के खाउँ, चिल्लोहरू खान्छु। केही छैन त खाने जस्तो, केही देख्दैन त यार। केही देखेन त यार। केही चिसो आइटम खाउँ क्या। चक्लेट खान्छु। सानो सानो किन्छु, दुईवटा खान्छु। 15 कति भयो यो? स्क्यान गर्छु। 40 रुपियाँ। यो चाहिँ के हो? वाफल। यस्तो गरौँ न, एउटा यो रिटर्न गरिदिन्छु, एउटा चाहिँ ऊ हालिदिनु न, डेरी मिल्क एउटा।
भयो यति नै रहेछ नि त। अब म चाहिँ हाट बजार डुलाउँछु आज। पहिला हाट बजार यस्तो बाटो बाटोमा लाग्थ्यो कि, अनि आजभोलि अलि व्यवस्थित भएको छ। बनगाउँमा बजार आए जस्तो लाग्यो फिल। बनगाउँमा पनि यस्तै हुन्छ क्या, तर खानेकुरा तरकारीहरू चाहिँ हुँदैन। अनि यहाँ चाहिँ माछा। नै व्रत कति कसरी छ भाइ? कति गर्छ? 450 रुपियाँ किलो जिन्दा। 450। अस्ति त कहाँ 500मा लगाएको थियो क्या, घट्या छ क्या। यो बाटो जान मिल्छ कि नै सर्टकट? यो बाटो छ, जान मिल्छ यता विद्युत पछाडि। सो फाइनली यो चाहिँ विद्युत हो, यहाँदेखि बाटो रहेछ नि त। पहिला चाहिँ पुरानोवाला यो थियो, हामी सानो थियो त्यतिखेर, बाहिर उता पारी नदेखिने के, त्यति सानो थियो हामी। र आजभोलि चाहिँ यो नयाँ पर्खाल बनाएर माथि छ। सानो सानो हुँदाखेरि चाहिँ यो बाटो हामी दुध पुगाउन आउँथ्यो कि प्रतिज्ञा डेरीमा। हाम्रो सागर साथीको जर्सी गाई पालन थियो फारम, अनि पुगाउन आउँथ्यो कि हामी। समोसाहरू खाने यताउता साइकलमा। बाइक सिकेको पनि उहीसँग हो, त्यसले डिस्कभर ल्याउँथ्यो, डिस्कभर म चलाउँथेँ। बाइक सिक्नलाई पनि पुरा बिहान बिहान आउँथेँ कि 3 बजे। त्यसले 3 बजे मेरो चाहिँ अलार्म सेट हुन्थ्यो, निन्द्रा खुलिहाल्थ्यो, अनि त्यसले हर्न हान्थ्यो, म ट्याक्क बाटोमा उभिन्थेँ, अनि त्यो दुध लिएर आउँथ्यो कि, अनि सँगै जान्थ्यो। त्यत्तिकै एक दिन दुई दिन गर्दा गर्दै त पछि पर्फेक्ट भइहाल्यो, सिकिहाल्यो। केटाहरूले चोकमा गएर फोन गर्नुपर्ने रे, मैले नम्बर छोडेका छन्। यो पनि सरकारी गाडी, सरकारी जागिर। करियरको पछि दौड्दा दौड्दा जिन्दगी खतम, ध्वस्त, टाटा बाई बाई, केही उँभो लागेको छैन। जारी छ अझ सङ्घर्ष, टु बी कन्टिन्यू। यो चाहिँ दिपेन्द्र स्कुलभित्र ग्राउन्ड, पुलिस स्कुल पनि भन्छ, दिपेन्द्र स्कुल पनि भन्छ। यता सिधा चाहिँ मित्रनगर जान्छ, यता चाहिँ चौराहा। कस्तो गुलियो लागेको यार। डिस्कस भइरहेछ क्या यहाँ। यस्तै त हो, अव्यवस्थित तरिकाले राख्यो भने उसले भन्छ मेरो अड्डामा हालिस्, उसले भन्छ मेरो अड्डामा हालिस्, दुईजनाको मनमुटाव भइहाल्छ कि। र त्यही भएर अहिले नगर प्रहरी आउँछ, दुइटैलाई उठाएर घर पठाइदिने हो। अघि देखाइरहेको चाहिँ यो पुलिस स्कुल थियो कि यो वाला। सो यसको अपोजिटमा चाहिँ जो मैले देखाइरहेको थिएँ बिहाइन्ड ग्राउन्ड छ ठुलो। केटाहरूलाई फोन गर्नुपर्ने, चौराहा म पुगिसकेँ। ठिक छ। कस्तो गर्मी हो यार, आजभोलि बढी हिँड्न लाग्छु, एक्सर्साइज बढी भइरहेछ मेरो। पहिला ड्युटीमा हुँदाखेरि बाइकै बाइक बाइकै बाइक, बोसो लागेको थियो पेटमा, आजभोलि छैन, सब सुक्यो। भ्यू पनि दामी छ। सो म फोन गर्छु केटाहरूलाई। अब कस्तो हानिदिएर आयो कि रिक्सावाला पनि, कहाँसम्म हो भाइ भनेर। भाइसँग पैसा छैन अहिले, गरिबीमा आँटा गिला भएको छ। सो जहाँ पनि हिँडेर गइदिने हो। यो के भन्छ नि, यो चौराहाको लोकेसन चेन्ज गराएर रहेछ नि त केटाहरूले। अनुपमा बेकरी जानुपर्ने रे, पुरानो सब्जी मन्डी। कस्तो छ त? गणपति बाप्पा मोरिया। आज केटाहरूको के छ त्यस्तो इमर्जेन्सी छ अरे, एउटा इम्पोर्टेन्ट कुरा गर्नु छ अरे। केटाहरू बसेका छन्, भेला भएको छन्। सो मलाई पनि त्यही बोलाइरहेछन्। अनुपमा बेकरीको लोकेसन दिएका छन्, अब कहाँनिर हो है? गर्मी लागिसक्यो। सबजना मलाई हेरिदिनु लागेको छन् क्या, हुन्छ पागल जस्तो लाग्छ यार। आफै बोल्नु छ, आफै बडबड बडबड, सबजना हाँस्ने भयो हेरेर, के गर्छु यो भाइले भनेर जस्तो कि। So does not matter, doesn't matter, केही हुन्न। कहाँ उल्टो बाटो चलाइदिनु लाग्छ भए पनि साइकल साइकल। आज क्लास पनि गएन। सो केटाहरूलाई साथी आज त म त जान सकेन यार, सुतेको थिएँ, सुत्या सुत्या भइगएँ, सुत्या सुतै भइगएँ। त्यसको नोट पठाइदेऊ न ल भनेर म खानुपर्ने हो मस्का, राम्ररी बोल्यो भने त आइहाल्छ। सो त्यही भएर बोली बिक्छ बोली, वचन मिठो बोली मिठो भयो भने। आहा, सेकुवा पसलको सुकुटे सेकुवाको बास्ना आयो यार। हैट, मोबाइल हेर्दै के गर्ने हो। सो यहाँ चाहिँ पहिला ऊ देखाउँथ्यो कि यो वाला के लेखेको छ भन्थे केटाहरू, आज देखिहाले। सो अब बढी त्यसकै कुरा त नगर्दा पनि भयो। होन्डाको अस्ति हिँड्दाखेरि यो होन्डा यो सोरुममा एउटा खतरा थियो कि बाइक, राइडरवाला डट बाइक थियो। सो मगाएको थिएँ क्या हो, अहिले त छैन छैन। मगायो भने अर्डर गऱ्यो भने चाहिँ मगाइदिने रहेछ क्या हो। खतरा बाइक थियो अस्ति, एकछिन उभिएर पनि हेरेँ। सो उसै पनि लेट भइरहेको थिएँ म, अनि निस्किहालेँ, नत्र फोटोसोटो हान्नुहुन्थ्यो कि। कस्तो वाउ, ग्यालेक्सी जुत्ता पसल दामी छ भित्र यार, हेरिदिउँ न एकचोटि। कस्तो यति दिन हिँडेको यार, आँखै गएको थिएन कि। सबै रहेछ नि त, कहाँ छिर्यो जस्तो लाग्छ। साथी कहिलेदेखि खुल्या रहेछ यहाँ?
साथी आजै आउला चाहिँ म पनि, तिमी पनि आजै आइरहेको छौ।
भर्खरै हो? मतलब एक दुई दिन अगाडि म यही बाटो हिँड्थेँ कि, खै ख्यालै गरेन कि,
म त यहीँबाट हिँडिरहेको थिएँ, देखिरहेको थिएँ होइन, होलसेलको सोचिरहेको थिएँ म त।
त्यति भइसक्यो। ओमा यता चाहिँ सबै लेडिज हो। लेडिज कत्रो लास्ट ठुलो पसल रहेछ नि त यार। प्राइस पनि लेखेको हुन्छ क्या सायद। प्राइस 1300 रुपियाँ। लेडिज। सो गर्लफ्रेन्ड छैनन्, के गर्ने? यही प्राइस हो, रियल प्राइस हो। हो, यो के भन्छन्? म त हेर्दै आएकै गएर सब रहेछ नि त, लेडिजदेखि लिएर पार्टी सुजदेखि लिएर सबै रहेछ कि। कहाँ यतै छ जस्तो लाग्यो यार। कहाँ हो कहाँ हो, यत्रा यत्रा बिल्डिङ छन् यार। माथि टाउको गरेर हिँड्नुपर्छ कि यस्तरी। टोपी सोपी भइदियो त झर्ने हो क्या। अब भइरहेछ है धनगढीको केही डेभलप भइरहेछ धनगढी। बेकरी हो, यहाँ रहेछ नि त बेकरी। सो मलाई चाहिँ माथि आउनु भन्ने हुन्। धेरै दिनपछि आएँ। हेलो म्याम, माथि छन् है? कति वर्षपछि आयो यार, पुरा चेन्ज भइसकेको रहेछ नि त। यहाँदेखि त दामी भ्यू देखिन रहेछ नि त है। के छ अहिले चाहिँ हामी स्टिल बसेर कुराकानी गरिसक्यो। यो अहिलेको सिक्रेट कुरा चाहिँ त्यस्तो रिभिल गर्ने लायकको छैन होइन। समथिङ स्पेसल, बिग स्पेसल, केही ठुलै भइरहेछ होइन, त्यो टाइम आउँछ। सो ल साथी,
भाइ हात मिलाऊ।
तिमी गर्न सक्छौ यार है। ल सो म चाहिँ अब साथीहरूलाई भेटेर अब म गएँ तिर गइतिर के छ, केही राम्रै सोचिरहेछ उसले। सो हाम्रो चाहिँ अलि सपोर्ट त्यो सानैदेखि हामी सँगै पढेको अब साथी हुनाले मैले चाहिँ त्यो सपोर्ट गरिदिएर मलाई यसकै लागि बोलाएको थिएँ। आज चाहिँ क्लास चाहिँ लिभ गरेँ होइन। अब म चाहिँ घर फर्किन छु। अहिले चाहिँ म एसपी निस्किने बाटो र यो सिधा सिधा जाँदाखेरि चाहिँ हाम्रो चौराहा निस्किन्छ, प्रतिज्ञा डेरीनिर, बिसी स्कुलनिर। सो यसलाई चाहिँ ठिक छ, केही राम्रो होस्, गरौँ हेरौँ। टोटल्ली चेन्ज भइसक्यो रहेछ यहाँको। यो बाटो पनि क्या बवाल बनिसक्यो नि। सो सबभन्दा राम्रो चाहिँ यो हिँड्ने बाटो चाहिँ बवाल बनाएको छ कि यो। पहिला चाहिँ अब पछाडिदेखि यहाँ बाटोमा हिँड्नु पर्थ्यो, अहिले चाहिँ हिँड्नलाई छुट्टै छ होइन। पछाडिदेखि केही टेन्सन पनि छैन, गाडीले ठोक्ला यो होला त्यो होला केही छैन कि, हिँड्नलाई दामी बनिसकेको छ। राति झिलिमिली। सो यता पनि चेयरहरू राखेर टक्क बस्नलाई दामी बनाएको छ कि।
फाफा भइयो, लेमन टी हान्ने हो, कफी त भएन, लेमन टी चाहिँ अलरेडी बनाइसकेको थिएँ केटाहरू, के भन्ने होइन। हरेक काम चाहिँ मेरो चौराहामै हुन्छ कि। एमबी स्टुडियो, मेरो चाहिँ फोटोहरू पासपोर्ट साइज यताउता सबै निकाल्ने काम यहीँदेखि हुन्छ। अनि साँझैदेखि यति हुने रहेछ नि त। आन्टी नमस्कार, के छ?
नमस्कार बाबु, सब ठिकै छ।
ठिकै छौँ हामी। के छ त बहिनी खोइ त?
बहिनी माछा लिन गयो।
यो के पाक्दैछ, यो के हो? इडली, कचौरी? सो कचौरी।
गोपी हमाल के? फोटो खिचेर कसले दिने? गोपी हमालले?
गोपी हमाललाई नदिने, यो चाहिँ म आफै राख्ने। खै त आज माछा साछा केही छैन?
लिन गएछ नि त माछा।
माछा लिन गएछन्। ऊ बहिनी चाहिँ
नातिनी हो।
नातिनी, छोराको छोरी होइन? छोरीको छोरी। ए सबै ठिक छ? धेरै दिनपछि आयो।
के ठिक हुन, यो नगर प्रहरी किन त्यो सब त
नगर प्रहरीले सताए।
धेरै दुःख पायो, धेरै।
यहाँ आउने बित्तिकै चाहिँ मलाई माछा खान मन लाग्छ कि, माछा चाहिँ यहाँको बेस्ट लाग्छ मलाई। माछा छैन, म साँझ आउँछु, साँझसम्म त भइहाल्ला होइन, अहिले गर्मी पनि छ। ल ल हुन्छ, बहिनीलाई सम्झेछ भनिदिनु होला है। सो मलाई चाहिँ जति पनि उधारो दिने कि यो आन्टीले। अनि उनको एउटा छोरी छ, अहिले चाहिँ माछा लिन गएको छ। सो जति चाहिँ गराए पनि पाइरहेको हुन्छु। खानु दाइ खानु, के छ पछि दिइहाल्नु हुने भने भन्छ कि, ऊ ढुक्क भएर भन्छ यार। मेरो बानी उसलाई थाहा भइसक्यो कि पैसा खाइसकेपछि नतिरेसम्म मलाई चेनै निनै पर्दैन कि, त्यस्तो पैसा आउने बित्तिकै आइहाल्ने दिइहाल्ने रिटर्न जहिले भन्यो तहिले। सो विश्वासघात गरेको छैन, विश्वास पनि गर्छन्, विश्वासमै अड्डिन्छ कहिलेकाहीँ। बिजनेस भन्ने चिज कहिलेकाहीँ विश्वासमा पनि गर्नुपर्छ। यस्तो गर्मी छ यार, साँझ यस्तो 6 बजिसक्यो त्यही पनि यति गर्मी छ कि। मलाई मात्र हो कि सबै त घाममै बसिरहेछ नि, कुराकानी गरिरहेछन् मस्तले, म मात्र छु। क्या बबाल नेचर छ कि, एउटै लेभलमा छ यो रुख। आहा, हिँड्दै मजा आउने। रात पऱ्यो भने लाइटहरू पनि मस्त बल्ने। होटल पनि खुलिसकेको रहेछ, मलाई थाहै नै। कट्टाहरू पनि बनाउने रहेछन् यहाँ। हाम्रो त यो झन्डा त आज त उडेन त, किन हो? हावा नचलेर हो कि? मलाई यहाँको जिम जान यस्तो मन छ यार, रहर छ यार। बिहान बिहान टक्क आयो होइन, जिम सिम हान्यो, बडी सडी बनाउने, अलि ट्याकटुक जेन्टलम्यान बन्ने विचार छ। तर कोही आइदिन्नन् के केटाहरू, जाउँ जाउँ भन्यो भने छैन, एक्लै आउने फेरि आँटै आउँदैन के। फार वेस्टर्न फिटनेस भन्ने छ माथि, दामी हुन्छ। तर आउनु पर्ने यार, एक दिन भिजिट गर्छु अनि ट्रायल क्लासहरू लिन्छु के कस्तो छ। सो त्यही अनुसार आउनु पऱ्यो त, अब गर्नु पऱ्यो, हेल्दी हुनलाई पनि गर्नु पऱ्यो। एक दुईजना पट्टिहाल्छन् कि बडी सडी यस्तो बनायो भने डोले सोले।
झाडैतिर हेरेर गइहाल्नु पर्ने हो कि, यहाँ नत्र ठोकिदिन्छन् बेकार हो। मऱ्यो भने त ठिकै छ, 7 लाख रुपियाँ पाइहाल्ने उनीहरूको, यदि अपाङ्ग भयो भने त गयो, सहारा नै छैन। यहाँ पनि बङ्गुरको सेकुवा बनाउने रहेछ नि त। यस्तो खान मन लाग्छ यार, तर के गर्ने, डक्टरले नखा भन्छ। खायो भने पनि टेन्सन छ, नखाएर पनि टेन्सन छ, केही कामै लाग्दैन। डक्टरले नखा भन्छ, तर के गर्ने, बङ्गुर लभर हुँ म। बङ्गुरको नखाएसम्म त हुनै नहुने के। पानी आइहाल्यो यार मुखमा, खाए जस्तो पनि नलाग्ने कि, सिकै नमेटिने त्यस्तो के बङ्गुर लभर। यहाँ चाहिँ हाम्रो मुर्रा भैँसी यहाँ काट्छ कि, राँगा पसल हो। बिहान बिहान त पुरै होटलवाला पुरा छ्यापछ्यापी लाइन लागेका हुन्छन् कि यहाँदेखि। कहिले यहाँ खान मन लाग्छ यार, घरमा त पकाउनु दिन्न, सो पकाएको पायो भने चाहिँ जान्छ। म चाहिँ हिँडेको, अब घर पनि पुग्न लागेँ। सो आजलाई यति नै, See you, bye bye soon.